यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो, तिनलाई सोध्नुहोस्।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ।
नमस्कार। यो भिड तपाई देखिरहनु भएको छ। यहाँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीले नै आगामी निर्वाचन पश्चात प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर उठाएका रासोपाका वरिष्ठ नेता बालेन शाह, यिनीहरू दुईजना आज धनगढीमा यसरी प्रस्तुत भए, जुन हेर्दै गर्दा लाग्दै थियो यो कुनै आम सभा अथवा यो कुनै एउटा साधारण कार्यक्रम अथवा यो कुनै एउटा क्षेत्र विशेषमा गएर त्यहाँको इलेक्सन क्याम्पेन भइरहेको छ भन्ने चाहिँ देखिएको थिएन। यो हेर्दाखेरि यस्तो लाग्थ्यो समग्र देशवासीहरूलाई एउटा ठाउँमा जम्मा गरेर त्यहाँ समग्र देशका बारेमा कुनै एउटा त्यस्तो नेता अथवा कुनै एउटा त्यस्तो पार्टीको नेतृत्वमा यस्तो कार्यक्रम भएको छ जहाँ चाहिँ सबै तर्फका, सबै भूभागका, सबै क्षेत्रका जनताहरूको उपस्थिति छ। हो, हजारौं हजार अझ लाखौंको संख्यामा उपस्थित यो जनताहरूको जनलहर, यो भिड, यो जति पनि मान्छेहरूको उपस्थिति छ, यसले हेर्दै गर्दाखेरि रासोपाको भोलिका दिनमा एउटा आकलन, एउटा टेन्टेटिभ आकलन देखाउँछ। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले 151 सिट सहित क्लिन रूपमा चाहिँ, क्लियर रूपमा चाहिँ रासोपाको बहुमत छ भनेर कहीँ कतै भनेका थिए र त्यसलाई रासोपाका अन्य नेता कार्यकर्ताहरूले खुब फलोअप गरेको देख्न सकिन्छ पछिल्लो समय। तपाईँले यो भिड जहाँ जहाँ बालेन शाह पुगिरहेका छन्, जहाँ जहाँ रवि लामिछाने पुगिरहेका छन्, जहाँ जहाँ सोभिता गौतमहरू पुगिरहेका छन् र अन्य थुप्रै थुप्रै यस्ता नेता कार्यकर्ता पुगेका छन्, त्यो ठाउँको भिड, त्यहाँको जनउपस्थिति, त्यहाँको जनसहभागिता र जनसागर जनलहर हेर्दै गर्दा पक्कै पनि तपाईँले अनुमान लगाउनुहुन्छ कि अबको निर्वाचन फागुन 21 मा हुने निर्वाचन पश्चात यो देशमा कसको सरकार बन्दैछ, यो देशमा कसले चाहिँ सरकार हाँक्दैछ भन्नेको एउटा एक किसिमको तथ्याङ्क देखाउन सक्छ। यद्यपि हामीले यो भनिरहँदाखेरि के पनि बिर्सनु हुँदैन भने जति जनसहभागिता त्यहाँनिर हुन्छ कुनै पनि कार्यक्रममा, ती सबै त्यहाँ भोट हाल्न आउँछन् अथवा जुन पार्टीको कार्यक्रम छ त्यही पार्टीमा त्यो सहभागिता जति मान्छेहरू छन् त्यही पार्टीको चुनाव चिन्हमा भोट हाल्छन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, जुन चाहिँ पछिल्लो बङ्गलादेश र थाइल्यान्डका निर्वाचनहरूले पनि देखाएको छ। एक थरी मान्छेले, पुराना पार्टीमा आबद्ध मान्छेहरूले र त्यसमा विश्वास राख्ने नेता तथा कार्यकर्ताहरूले त के भन्न थालेका छन् भने रासोपाको जुन किसिमको जनलहर र जुन किसिमका फन्डाहरू देखिएका छन् त्यो बङ्गलादेशकै हुनेवाला छ, त्यो थाइल्यान्डकै जस्तो हुनेवाला छ। किनभने देखिएको भिड घन्टीमा भोट हाल्न जानेवाला छैन अथवा देखिएको भिडले सबै त्यहाँ भोटै हाल्न जान्छ भन्ने चाहिँ विश्वास गर्न सकिँदैन भन्ने जस्तो देखिन्छ। तर आजको जुन जनसागर थियो, आजको मात्रै नभएर प्रत्येक दिन जहाँ जहाँ रवि र जहाँ जहाँ बालेन अनि सोभिताहरू लगायतका यी नेता कार्यकर्ता पुगिरहेका छन् त्यहाँ त्यहाँको भिड हेर्दै गर्दाखेरि आज कम्तीमा युवा पङ्क्तिले एउटा छुट्टै किसिमको परिवर्तन चाहिँ खोजिरहेको छ, एउटा छुट्टै किसिमको सुशासित राज्य चाहिँ खोजिरहेको छ, एउटा त्यस्तो भविष्य जुन चाहिँ सुनिश्चित गर्न सकियोस् भन्ने चाहिँ खोजिरहेको छ।
तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो।
36 वर्ष लगभग लगातार राज गरिरहेका यी पुराना पार्टी र त्यसमा आबद्ध नेताहरूबाट कमसेकम यो पुरा हुन सक्नेवाला छैन भन्ने जस्तो चाहिँ देखिएको छ। त्यति मात्रै होइन, यो पछिल्लो निर्वाचनको जति पनि गतिविधिहरू देखिएको छ, जुन किसिमका गतिविधिहरू भइरहेका छन्, यहाँ हेर्दै गर्दा रासोपाको माहौल हेर्दै गर्दाखेरि र उनीहरूसँग जम्मा भएर रुने, कराउने, चिच्याउने र आफ्ना समस्याहरू राख्नेहरूलाई हेर्ने र तिनीहरूलाई विश्वास गर्ने हो भने बुढाबुढी बाआमाहरू, वृद्ध वृद्ध बाआमाहरूदेखि लिएर साना साना भर्खरका बालबच्चाहरूको पनि एक किसिमको आस्था, किनभने चेन्ज हुन जरुरी छ।
भोट फर चेन्ज भन्ने खालको चाहिँ देखिएको छ। यो पुरानाबाट अलिकति आशास्थित मान्छेहरू जो चाहिँ आशा एक्सपेक्टेसन जे पनि छ त्यो पुरा हुन नसक्दै गर्दा नयाँहरूबाट हुन्छ कि भन्ने एउटा अपेक्षा लिएर मात्रै आएको भिड हो भन्दा चाहिँ फरक पर्दैन। यद्यपि भोलि रासोपाले बहुमति ल्याएको खण्डमा या नल्याएको खण्डमा, सरकारमा गएको खण्डमा पनि काम गर्न सकेन भने त्यो पनि एउटा निराशाको केन्द्रबिन्दुमा परिणत हुनेवाला त छ। तर पहिलोपल्ट कमसेकम एकपटक हेरौँ र केही हुन सक्ने अपेक्षा राखिएका अपेक्षाहरू केही हुन सके भने त भइहाल्यो नि भन्ने खालको जनतामा देख्न सकिन्छ। तपाईँले यी सम्पूर्ण कुराहरूलाई हेर्दै गर्दाखेरि के मनन गर्नुभएको छ र के देख्नु भएको छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छौँ। र यस्तै विशेष भिडियोहरू जहाँ चाहिँ निर्वाचन विशेष कहाँ कहाँ कुन कुन ठाउँमा कस्ता कस्ता गतिविधिहरू भइरहेका छन्, कस्ता कस्ता क्रियाकलापहरू भइरहेका छन्, कुन नेताको कहाँ कस्तो अवस्था छ र ऊ के गरिरहेको छ, जनताका अगाडि उभिँदै गर्दा आफ्ना बाचा पत्रहरू कसरी लिएर गएको छ र भोलिको दिनमा त्यसले त्यो पुरा गर्न सक्छ कि सक्दैन भन्ने खालका टेन्टेटिभ आकलनहरूलाई पनि यहाँहरू समक्ष लिएर प्रत्येक दिन जस्तो हामी यहाँहरू समक्ष अपडेट रहनेछौँ।
नमस्कार, के छन् हालचाल, निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई। I love you.
परिणाममुखी राजनीतिका प्रतीक हाम्रा भावी प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नाममा अब यहाँहरूले भोटिङ गर्न पाउनुभयो।
रवि दाई,
ढोकदिया सुदूरपश्चिम निका छौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घन्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्, सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्, कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन, जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन, धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला है। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन, हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकाङ्क्षा, अरू कसैको राजनीतिक आकाङ्क्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकाङ्क्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबाँड्नु होला। मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो रासोपाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भयो होला अहिले। तपाईँको निष्ठा तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो, यो त्यही बेला हो। तपाईँका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ। तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्।
यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ। यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो, तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउनु भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटो बाटोमा मायाका साथ, उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी वाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी वाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। बेथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने, पुरै फाल्ने कि आदि फाल्ने हो, अलिकति राख्ने कि राख्दैन राख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्। जय देश, जय घन्टी।